मन्त्री छान्न रोस्टर बनाउँदै रवि बालेन, तीन शक्तिशाली मन्त्रालयमा रस्साकसी, सभामुखका लागि चर्चामा चार अनुहार। राजसभा सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन शाह मन्त्री छान्न आन्तरिक गृह कार्यमा जुटेका छन्। प्रधानमन्त्रीको शपथ ग्रहणको दिन नजिकिँदै जाँदा नेताहरूले सम्भावित मन्त्रीहरूबारे छलफल चलाउन थालेका हुन्। मूलत बालेनले तीन मापदण्डलाई आधार बनाएर मन्त्री छनौटको खाका तयार गर्दैछन्। राजसभा स्रोतका अनुसार बालेनले मन्त्री छनौटका लागि प्रथम दृष्टिमा विषय विज्ञ, दोस्रो कमान्डिङ क्षमता भएको र तेस्रो सेवा प्रवाहमा ध्यान दिन सक्ने उपयुक्त व्यक्तिलाई प्राथमिकताको सूचीमा राखेका छन्। अनौपचारिक रूपमा रवि बालेनले मोटामोटी खाका तयार पारिसकेका छन्। अहिले चर्चा गरिएका र सम्भावित व्यक्तिको ब्याकग्राउन्ड पृष्ठभूमि केलाउने काम सुरु भएको बुझिएको छ। यद्यपि पावरफुल तीन मन्त्रालयमा भने रवि बालेन बीच नै भागभन्डा मिलेको छैन। गृह, अर्थ र परराष्ट्र मन्त्रालयमा लामिछानेले आफू निकट मन्त्री राख्न चाहेपछि बालेनले असन्तुष्टि जनाइरहेका छन्।
अब यिनीहरूबीच फाटो ल्याउन सकिन्छ कि भनेर ठाउँ ठाउँबाट प्रयास भएको तपाईँहरू हेर्नुहुन्छ होला नि। समाचारभित्रका नियतहरू पनि त हेर्न सकिन्छ नि कहिलेकाहीँ त। त्यस्ता ठाउँबाट हामी बच्नुपर्छ। हामीलाई फुटाउने, हामीलाई गिराउने, हामीलाई गलत गराउनेहरूको बिगबिगी छ। हामी विरुद्ध पनि त धेरै धेरै मत आएको छ नि, लाखौँ भोट छ नि जसले हामीलाई भोट दिएनन्। अन्य विभिन्न नेताहरू छन्, प्रतिपक्षीको कमी रहँदैन, विरोधीहरूको कमी रहँदैन। फरक यति हो कि हामी कति बलियो छौँ। आफू बलियो हुनुपर्छ, अरूलाई दोष लगाएर अर्काले फुटायो, अर्काले शक्ति गर्यो, विदेशीको चाल, उसको चाल, यसको चाल, यस्ता शब्दहरूलाई अब हामीले मेटाउनुपर्छ। यो कसैको चाल होइन।
रविले गृहमा डिपी अर्यालको नाममा अडान लिएका छन्। त्यस्तै अर्थमन्त्रीमा सुडिम वाग्ले र परराष्ट्रमा शिशिर खनाल हुनुपर्ने उनको बटम लाइन छ। तर बालेनले भने गृहमन्त्री आफूले रोजेको व्यक्तिलाई बनाउन पाउनुपर्ने अडान लिएका छन्। तीनवटै शक्तिशाली मन्त्रालय सभापति लामिछाने निकटलाई दिन नसकिने बालेन पक्षको बुझाइ छ। गृह मन्त्रालय प्रधानमन्त्री निकटको हुनुपर्ने बालेन शाहको तर्क छ। गृहमन्त्रीमा कसको सम्भावना? गृहमन्त्रीमा उपसभापति डोलप्रसाद अर्याल, डिपी र सुनिल लम्सालको नाम चर्चामा छ। सभापति लामिछानेले अर्याललाई बनाउन चाहेका छन् भने बालेनका तर्फबाट लम्सालको नाम प्रस्तावित छ। बालेन काठमाडौँ महानगरपालिकाको मेयर हुँदा नै लम्साल उनको सचिवालयमा थिए। उनी महानगरका पूर्वाधार विज्ञका रूपमा थिए। रूपन्देही 1बाट निर्वाचित लम्साल बालेनका विश्वासपात्र मध्येका एक हुन्। गृहमन्त्रीको विषयमा सभापति लामिछाने र वरिष्ठ नेता बालेन निष्कर्षमा पुगिसकेका छैनन्। अर्याल गृहमन्त्री बन्ने भए लम्सालको भागमा अर्को मन्त्रालय पर्न सक्छ। भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्रालय गाभ्ने पनि चर्चा चलेको छ। यी दुई मन्त्रालय गाभेर लम्साललाई नेतृत्व दिने सम्भावना पनि रहेको नेताहरू बताउँछन्। सभामुखमा चार अनुहारको चर्चा। सभामुख कसलाई बनाउने भनेर पनि राजसभाभित्र खोजी सुरु भएको छ। पूर्व उपसभामुख इन्दिरा राणाको नाम पनि चर्चामा आएको छ। यद्यपि उनको नाममा दर अडान भने देखिएको छैन। त्यस्तै सोभिता गौतम र डिपी अर्यालको नाम पनि सभामुख सूचीको चर्चामा छ। राजसभा स्रोतका अनुसार सुलभ खरेललाई कानुन मन्त्री बनाएर सोभितालाई सभामुख बनाउन सकिने विषयमा छलफल भइरहेको छ। एक थरीले भने डिपी अर्याललाई सभामुख बनाउनु पर्ने माग गरिरहेका छन्, तर उनको अडान गृह मन्त्रालयमा भएका कारण उनी सभामुखमा भने जाने सम्भावना कम देखिन्छ। यता बालेनको समूहबाट सभामुखमा जगदीश खरेलको नाम पनि चर्चामा ल्याइएको छ। उनले मन्त्रीका लागि पनि दावेदारी छोडेका छैनन्। सञ्चार तथा सूचना प्रविधि मन्त्रीका लागि खरेलले लबिङ गरिरहेका छन्। बालेन शाहका स्रोतका अनुसार शक्तिको स्रोत बाँडफाँडमा सभामुख आफ्नो भागमा पर्दा खरेललाई अघि सार्ने भन्ने तयारी भइरहेको छ। यता प्रत्यक्षतर्फ दोहोऱ्याएर जितेका शिशिर खनाल, विराजभक्त श्रेष्ठ, डाक्टर तोसीमा कार्की लगायतले पनि मन्त्रीमा आकांक्षा राखेका छन्। त्यस्तै काठमाडौँ 5बाट निर्वाचित सस्मित पोखरेल, काठमाडौँ 3बाट निर्वाचित राजुनाथ पाण्डे, सुम्निमा उदासको नाम पनि मन्त्रीको चर्चामा छ। यद्यपि रासोपाले केही मन्त्रालय गाभेर 15वटा बनाउने तयारी गरेका कारण मन्त्रीका आकांक्षीहरूको सङ्ख्या पनि कटौती हुने देखिन्छ। राजसभा एक्लैले 2/3 नजिक अर्थात् 182 सिट प्राप्त गरेकाले संविधानको धारा 76(1) अनुसार सरकार गठन हुन्छ। संविधानको उक्त उपधारामा राष्ट्रपतिले प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्ने र निजको अध्यक्षतामा मन्त्री परिषदको गठन हुने प्रावधान छ। मुख्य सचेतक र सचेतक को? राजसभा महामन्त्री कविन्द्र बुर्लाकोटीलाई मुख्य सचेतक बनाउने चर्चा छ। बुर्लाकोटी गोर्खा 2बाट निर्वाचित भएका हुन्। त्यस्तै सचेतकमा झापा 2बाट निर्वाचित सांसद निशा डाँगीको चर्चा छ। डाँगी यसअघिको प्रतिनिधि सभामा सचेतककै भूमिकामा थिइन्।